तिमी भन्छौ नि वर्षा, म धेरै ठुलो समस्यामा छु भनेर। ऊ त्यो सहर हेर त, टाढाबाट हेर्दा सानो सुन्दर र कति सफा देखिन्छ। मान्छेको समस्या पनि यस्तै हो। नजिकबाट निहालेर हेर्दा जतासुकै दुःख र पीडा भेटिन्छ। त्यसैले हरेक समस्यालाई हामीले टाढैबाट मनन गर्नुपर्छ। मन धेरै नै हल्का हुन्छ।
त्यो त हो। म तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न, तिमीलाई एउटा कुरा मात्र के हजारौँ कुरा सोध्ने अधिकार छ ममा।
के तपाईँ मलाई जिन्दगीभर यसरी नै साथ दिनुहुन्छ?
ल, कस्तो कुरा गरे कि म माथि तिमीलाई अलिकति पनि विश्वास छैन?
त्यस्तो होइन विवेक, मलाई लाग्छ जीवन एउटा यात्रा हो, बाटो धेरै लामो छ। यात्रा गर्ने क्रममा कतै केही पो हुने हो कि, कता कता डर लाग्छ मलाई त।
हेर वर्षा, यो माया प्रेम भनेको एउटा विश्वासको डोरी हो। यो एउटा विश्वासमा अडिएको छ। यो विश्वासको डोरीलाई चुडिन दिनु हुँदैन। जुन चुडिसकेपछि गाँसिन त गाँसिन्छ, तर त्यहाँ गाँठो अवश्य पर्छ। त्यस गाँठोमा हरेक समस्याहरू अल्झिने गर्छन्।
म बाचा गर्छु विवेक, यो हाम्रो विश्वासको डोरीलाई चुडिन दिने छैन। तपाईँ नै हो मेरो जिउने आधार अनि गन्तव्य, सारा संसार पनि।
वर्षा, म तिम्रो हरेक सुख दुःखमा साथ दिन्छु। हरेक तिम्रा पाइला पाइलामा साथ दिनेछु।
भोलि त्यही होइन त हाम्रो भेट?
यो तिम्रो लागि हाम्रो मायाको चिनो। यो जुनी त के, अब हामी सयौँ जुनीसम्म सँगै हुनेछौँ।
Thank you. विवेक, तपाईँ हिजो आज धेरै परिवर्तन हुनुभएको छ।
एकछिन है, म एकछिनमा कल गर्छु। त्यस्तो होइन वर्षा, तिमीलाई त्यस्तो लागेको मात्र हो। म होइन, बरु तिमी चाहिँ परिवर्तन भएकी हो।
के रे के रे, मलाई थाहा थियो तिमी बदलिसक्यौ भनेर। तिम्रो हरेक क्रियाकलापहरू मैले निहालिरहेको छु। म अपाङ्ग भनेर तिमीले घृणा गरेको होइन? पर्ख विवेक, पहिला त मलाई हरेक सुख दुःखमा साथ दिन्छु भन्थ्यौ, हरेक पाइलामा पाइला मिलाउँछु भन्थ्यौ। आज म भन्दा धेरै पाइला अगाडि छौ तिमी। त्यसै पनि त म डाँडापारीको डुब्न लागेको घाम भइसकेकी छु। चाहिँदैन मलाई कसैको साथ।
वर्षा, तिमी के भन्दैछौ? तिमी कतै पागल त भएकी छैनौ?
हो, म पागल भए, लङ्गडी भए, सब थोक भए।
वर्षा, पहिला मेरो कुरा त सुन।
इनफ, अब मलाई केही कुरा सुन्नु छैन। तिमीले नै भन्ने गर्थ्यौ, माया प्रेम विश्वासको डोरी हो, चुडिन दिनु हुँदैन। जुन चुडिएपछि गाँस्न त गाँसिन्छ, तर त्यहाँ गाँठो अवश्य पर्छ।
त्यस गाँठोमा हरेक समस्याहरू अल्झिन्छन् भनेर तिमीले नै भनेका थियौ नि। अब हाम्रो विश्वास टुटिसक्यो विवेक। अब म यस्तो झमेला सहन सक्दिनँ। म जस्तो अवस्थामा छु त्यस्तै छोडिदेऊ, यसैमा तिम्रो भलाइ हुनेछ।
समयभन्दा बलवान र भाग्यमा लेखेको भन्दा अगाडि कोही पुग्न सक्दैन।